यसरी नै धेरै वर्षदेखि गइराखेको छ। अब धेरै वर्षसम्म यसरी किन गयो भने विकल्प थिएन। त्यसो हुनाले मान्छेहरू बाध्य भएर यसै गरी गइराख्ने हो भन्ने कुरालाई स्वीकारेर बसे। अब स्पष्ट रूपमा आम सर्वसाधारणले विकल्प देखेका छन्। लोकतन्त्रको पर्याय हामी भनेर काँग्रेसले दाबी गर्थ्यो। अब लोकतन्त्रको पर्याय हामी काँग्रेस मात्रै बाँकी रहेन, लोकतन्त्रको पर्याय विवेकशील साझा हो भन्ने कुरा एकदमै आम सर्वसाधारणले स्वीकार गरिसकेका छन्। र हेरिराख्नुहोस्, लोकतन्त्र सङ्कटमा पर्यो भने लोकतन्त्रलाई बचाउने सबभन्दा सशक्त शक्ति विवेकशील साझा हुन्छ, अब काँग्रेस हुँदैन। किनभने भ्रष्ट एउटा राजनीतिक दलले लोकतन्त्रको सधैँ जगेर्ना गर्न सक्दैन। लोकतन्त्र अब सङ्कटमा पर्ने स्थिति आयो भने सबभन्दा सशक्त रूपमा आवाज उठाउने दल विवेकशील साझा हुन्छ, नेपाल कम्युनिस्ट पार्टी हुन सक्दैन। त्यसै कारणले गर्दाखेरि यो सरकार अब जसरी चलिराखेको छ त्यसै गरी चलिराख्यो भने आउँदो चुनावमा विवेकशील साझालाई एक नम्बर हुन गाह्रो पर्दैन भन्ने कुरा हामी विश्वस्त छौँ।